Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार आदरणीय दर्शक, आज शहीद दिवसमा सम्पूर्ण शहीदहरूलाई सम्झेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम शहीदहरूप्रति समर्पण गर्न चाहन्छु र हाम्रो देशको हरेक आन्दोलनमा शहीदहरूको महत्त्वपूर्ण भूमिका, बलिदानी, सङ्घर्ष, त्याग, शहीदहरूको सपना पुरा गर्न कोही पनि आएनन् हाम्रो देशमा। कुनै पनि पोलिटिकल पार्टीले शहीदहरूको सपना पुरा गर्न सकेन। 2007 सालदेखि अहिलेसम्म हाम्रो देशमा धेरै किसिमको आन्दोलन भयो। 40 सालको आन्दोलन, 62-63 सालको जनआन्दोलन, त्यसपछि मधेस आन्दोलन, 7 सालदेखि अहिलेसम्म चारवटा महत्त्वपूर्ण आन्दोलन भयो परिवर्तनको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि। तर पनि शहीदहरूको सपना कुनै पनि शासकले पुरा गर्न सकेन। त्यसैले शहीदहरूको अपमान भएको छ हाम्रो देशमा। कसलाई शहीद भन्ने? शहीद साँच्चीकै आज बलिदानी, त्याग र समर्पण हो। तर शहीदको बारेमा यतिखेर हामी बहस गरिरहँदाखेरि शहीदको लागि मापदण्ड चाहिन्छ शहीद हुनलाई। तर जथाभावी शहीद घोषणा गर्न थालिएको छ र दशरथचन्द जस्ता, गङ्गालाल श्रेष्ठ जस्ता, धनभक्त जस्ता, सुखराज शास्त्री जस्ता वीर सपुतप्रति अपमान गरिएको छ। उहाँहरूलाई सम्झेर आज हामी कार्यक्रम चलाइरहँदाखेरि हाम्रा देशका नेतृत्वकर्ताले धेरै पटक यो देशमा शासन गरे, तर उनीहरूले शहीदको अपमान गरे, अवमूल्यन गरे। शहीदको चाहना कसैले पनि पुरा गरेनन्। शहीदको सपना अनुसार कुनै पनि दल अगाडि बढेन। क्रान्ति भयो, क्रान्तिले धेरै महत्त्वपूर्ण परिवर्तन पनि हाम्रो देशमा भयो, राजनीति, आर्थिक, सामाजिक रूपान्तरणको कुरा गर्दाखेरि। तर जनता आज समस्यामा छन्। जनताको लागि कुनै पनि पोलिटिकल पार्टीले काम गर्न सकेन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी संसद अझै पनि खुलेन। किन संसद खोल्न चाहेन? किन संसद अवरोध भइरहेको छ? संसद खुलाउन किन पहल हुँदैन? प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट जानुभयो, केपी शर्मा ओलीलाई भेट्नुभयो, तर पनि अझै पनि संसद अवरोध छ। संसद आज पनि स्थगन भयो। किन स्थगन भयो? सभामुख अग्निप्रसाद सापकोटाले किन सदन चलाउन सक्नु भएन? किन उहाँले कोरोनाको बहानामा साँच्चीकै संसद स्थगन गरिरहनु भएको छ? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। कोरोनाको महामारी छ, तर कोरोनाको जुन किसिमको बहाना बनाएर संसद रोक्न पाइँदैन, स्थगन गर्न पाइँदैन। मेरो आग्रह छ, एमालेलाई पनि आग्रह छ, संसदलाई बन्धक नबनाउनु, संसद खुलाउनको लागि पहल गर्नुहोस्। र सत्तारूढ गठबन्धनले पनि अब संसद खुलाउन पहल गर्नै पर्छ। जनताका प्रतिनिधिहरू आज संसद खुलाउन किन पहल गर्दैनन्? कहाँ छन् जनताका प्रतिनिधिहरू? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्नुपर्छ प्रधानमन्त्री शेरबहादुर देउवाले। अब कुनै पनि बहाना बनाएर आलटाल गरेर चुनावलाई पछाडि धकल्न मिल्दैन। त्यसैले मेरो आग्रह छ, छिटोभन्दा छिटो अब मन्त्री परिषदको बैठक राखेर प्रधानमन्त्रीज्यू तपाईँले निर्वाचनको मिति घोषणा गर्नुहोस्, निर्वाचन आयोगसँग परामर्श गर्नुहोस्, आज भोलि नै पर्सि नै तत्काल निर्वाचनको घोषणा गर्नुहोस्। अब ऐन कानुनमा संशोधन गर्नुपर्ने छ भने पनि त्यसलाई केही समय थाती राखिदिनुहोस्, तर निर्वाचनको मिति घोषणा गर्नुहोस्। निर्वाचनको विकल्प छैन, देशमा निर्वाचन हुनैपर्छ। निर्वाचन जनताको माग हो र जनचाहना अनुसार तपाईँ अगाडि बढ्नै पर्छ। जनताको चाहनामा तपाईँले कुठाराघात नगर्नुहोस्, मेरो आग्रह छ प्रधानमन्त्रीज्यू, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र चुनावको मिति तत्काल घोषणा गर्नुहोस्। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले भनिसक्नुभयो यस पटकको निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन गर्दैनौँ, गर्न हुँदैन भनेर उहाँले घोषणा गर्नुभएको छ। पाँच दलीय गठबन्धनभित्र यतिखेर मतभेदहरू छ, विवादहरू छ, एमसीसीको बारेमा पनि सहमति हुन सकेको छैन। धेरै विषयवस्तुमा तपाईँहरूको बिचमा सहमति किन हुन सकेन, चुनावमा पनि सहमति हुन सकेन। बल्ल बल्ल प्रधानमन्त्रीले दबाब दिइसकेपछि माधव कुमार नेपाल प्रचण्ड निर्वाचनको लागि तयार हुनुभयो। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। प्रचण्ड र शेरबहादुर देउवाको बिचमा सहमति भएको छ एमसीसी पारित गराउन, तर खोइ त किन एमसीसी पारित हुन सकेन? एमसीसी राष्ट्रघाती हो भने भन्न सक्नुपर्छ, हामी पारित गर्दैनौँ भनेर, तर त्यसमा जालझेल नगरौँ, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। आज हामी स्थानीय तहको निर्वाचन, आगामी रणनीति र स्थानीय तहको निर्वाचन घोषणा गर्न प्रधानमन्त्रीले तत्काल चाल्नुपर्ने कदमहरू, निर्वाचन आयोगले निर्वाचनको तयारीको लागि के के गर्दैछ यसबारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। कोरोनाको महामारीको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। कोरोनाको महामारी यथावत छ र आज 16 जनाको मृत्यु भएको छ, डरलाग्दो अवस्था छ। तर पनि हामी सबैले सावधानी अपनाउनु पर्छ। विद्यार्थीले विद्यालयमा खोप पाएनन्, किन खोप पाएनन्, के कारणले खोप पाएनन्? सरकारले भन्यो खोप छ र खोइ त विद्यालयमा खोप। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। खोपको अभावले गर्दाखेरि विद्यालयमा विद्यार्थीले खोप लगाउन पाएनन्। म केही समयको विश्रामपछि समग्र रूपमा देशको राजनीतिको चिरफार गर्न आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पोलिट ब्युरो सदस्य सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँको पार्टी अब खुसी भएको होला नि त, निर्वाचनको मिति घोषणा गर्ने सरकारले भनिसक्यो, जेठभित्र निर्वाचन गर्ने स्थानीय तहको, तपाईँहरू स्वागत गर्नुहुन्छ होला नि सरकारको निर्णयको।
यो स्वागत गर्ने विषयका रूपमा अझै यो घटनाक्रम अगाडि बढिसकेका छैन। सरकार अझै जालझेल गर्ने कोसिसमा छ। जेठ 5 गतेभित्र निर्वाचन गराइसक्नुपर्ने आवधिक निर्वाचनको मर्म अनुरूपको संवैधानिक बाध्यता हो। तर जेठ मसान्तसम्म भन्दै त्यहाँ चलखेलका, त्यहाँ तिकडमबाजीका, त्यहाँ निर्वाचनलाई छल्ने र आफ्नो स्वार्थको रोटी सेक्ने कोसिसहरू सरकारले र सरकारलाई मूलत प्रधानमन्त्रीलाई बाध्य पारेर गठबन्धनका चाहिँ जनताबाट तिरस्कृत भइरहेका पात्रहरूले गरिराखेका छन्।
तर प्रधानमन्त्री भनिसक्नुभयो निर्वाचनको मिति घोषणा गर्छु भने तपाईँहरू किन अविश्वास गर्नुहुन्छ शेरबहादुर देउवालाई जहिले पनि?
गरे भइहाल्यो नि, गरे भइहाल्यो, 2 मिनेट नलाइकन गर्न सकिने विषय हो।
कारण के हो सूर्यजी? ऐन कानुनलाई संशोधन गर्नु पर्दैन, परिवर्तन गर्नु पर्दैन।
केही पर्दैन, कुनै केही गर्नु पर्दैन।
तपाईँले संविधान पढ्नु भएको छैन राम्रोसँग, नेपालको संविधानले के भनेको छ?
तपाईँलाई म भन्छु, संविधानको व्यवस्था छ, ऐनको व्यवस्था छ। यो संविधान बनाउने पनि यिनै नेताहरू हुन्, यो कानुन बनाउने पनि यिनै नेताहरू हुन्। हिजो संविधान बनाउँदा चाहिँ हामी भाङ खाएर सुतेका थियौँ, त्यसो भएको हुनाले थाहा पाएनौँ। आज चाहिँ हामीले झल्यास्स जागेर हेर्दाखेरि चाहिँ बडो बाजिएछ भन्ने खालका यी वाहियात कुतर्कहरू गर्न हुन्।
तर ऐन र कानुन र संविधान त बाजिएको छ सूर्यजी, तपाईँले पनि राम्रोसँग अध्ययन गर्नुपर्छ।
केही बाजिएको छैन, केही बाजिएको छैन, केही बाजिएको छैन।
ऐनमा के भनेको छ? 2 महिना अगाडि नै चैतमा स्थानीय तहको निर्वाचन हुनुपर्छ, त्यो भनेको छ।
त्यो चाहिँ आवधिक निर्वाचनको, सुन्नुहोस्, आवधिक निर्वाचनको प्रबन्ध मुख्य हो, त्यसको स्पिरिट त्यो हो, त्यसको लेटरतिर नजानु।
भन्नुहोस्।
संविधानको कानुनको व्याख्यामा एउटा स्पिरिट हुन्छ, त्यसको मर्म हुन्छ, अर्को त्यसको चाहिँ शब्द हुन्छ। तपाईँ सब
होइन, शब्दमा तपाईँ खेल्न चाहनुहुन्न आज।
होइन, 2 महिना अगाडि गरे पनि त के हुन्थ्यो त? ऐनमा त्यो भनेको छ भने ऐनमा 2 महिनाभित्र गरिसक्नु, अगाडि नै गरिसक्नु पर्ने थियो छ भन्ने यदि उल्लेख छ भने सरकारले गरे हुन्छ नि।
शब्दको महत्त्व हुँदैन राजनीतिमा।
2 महिना आज यो
तपाईँले गर्न दिनु भएन नि त, तपाईँले संसद अवरोध गरिदिनु भयो, चल्न दिनु भएन, ऐन कानुन त्यहाँ
संसद अवरोध गर्ने वा सञ्चालन गर्ने बारेमा उहाँहरूले बजेट ल्याउनु भयो, अवरोधले छेकेन।
संशोधन हुन सकेन।
अरू अनेक आफ्ना चाहिने कुराहरू गर्नुभयो, अध्यादेश ल्याउन चाहिँ उहाँहरूलाई केहीले छेकेन, अध्यादेश फिर्ता गर्न केहीले छेकेन, बजेट ल्याउनु भयो प्रतिस्थापन विधेयक भनेर केहीले छेकेन। उहाँहरूलाई आफूले गर्ने विषयका निम्ति केहीले छेकेका छैन। यो बहानाबाजी नगरे हुन्छ। संविधान र कानुनको जे व्यवस्था छ, शेरबहादुर देउवाले फेरि एकचोटि कलङ्कको टीका नलाउने हो भने
होइन, प्रधानमन्त्री भन्नुभएको छ म जस्तो सुकै त्याग गर्न पनि तयार छु, तर निर्वाचनमा सम्झौता गर्दिनँ।
यो त्यागको कुरा चाहिँ, त्यागको कुरा उहाँले त्याग तपस्या बलिदान गर्न आवश्यक छैन।
उहाँले भनिसक्नुभयो हिजो पाँच दलीय गठबन्धनको बैठकमा।
सामान्य काम गरे हुन्छ, निर्वाचनको मिति घोषणा गर्ने र निर्वाचनको दिशातिर मुलुकलाई लैजाने। आवधिक निर्वाचन
त्यसको लागि पनि प्रक्रिया छ, विधि छ, निर्वाचन आयोगसँग परामर्श गर्नुपर्छ प्रधानमन्त्रीले।
केही विधि छैन, विधि केही छैन। निर्वाचन आयोगले त पटक पटक भनेको छ जेठ 5 गतेभित्र हामी निर्वाचन गराउन सक्छौँ।
त्यसका निम्ति सरकारले मिति तोक्ने र आवश्यक प्रबन्ध मिलाउने काम गरोस्। निर्वाचन आयोग तम तयार छ, मतदाता नामावली त्यही अनुसार व्यवस्थित गरिएको छ। अरू सबै सन्दर्भमा पनि हामीले व्यवस्था गरेका छौँ। हिजो 73 सालमा संविधान आइसकेपछि नै पहिलोपटक स्थानीय तहको निर्वाचन भएको होइन, 3 चरणमा भएको होइन, भयो।
अनि 3 चरणमा निर्वाचन भयो। अहिले वैशाख 31 गतेलाई तपाईँले बटम लाइनको कुरा गरिरहँदाखेरि अनि असोज 2 गते भएको प्रतिनिधिहरूको चाहिँ 6 महिना तपाईँले जाहिर खाइदिने।
अहिले पनि गऱ्यो भने
सूर्यजी, जनता जान्न चाहन्छन्
जुन मितिमा निर्वाचन सम्पन्न भएको हो नि पहिलो चरणको, त्यसलाई मध्यनजर गरेर संवैधानिक व्यवस्था अनुरूप जेठ 5 भित्र निर्वाचन गरिसक्नुपर्छ। यो सामान्य ज्ञानको कुरा हो। यसमा धेरै संविधानका
नेपालको संविधानको धारा 225 लाई राम्रोसँग पढ्नु भएको छ।
यो 225 देखि सबै चाहिँ धाराहरूका जुन व्यवस्था छन् निर्वाचनसँग सम्बन्धित, ती नपढिकन हामीले कुरा गरिरहेका छैनौँ। हामीले पटक पटक भनेका छौँ निर्वाचन आयोगले
5 वर्ष पुरा भइसकेपछि पनि 6 महिनाभित्र चुनाव गर्न सकिन्छ भने किन लेख्नुभयो त तपाईँहरूले संविधान निर्माण गर्दाखेरि?
त्यो छैन। तपाईँले अपव्याख्या गर्दै हुनुहुन्छ।
सूर्यजी,
जुन निर्वाचन सम्पन्न भइसकेपछि कार्यपालिकामा विभिन्न मनोनित आदि इत्यादि हुन्छन् र कार्यपालिकाको त्यो चाहिँ स्वभाव बन्छ, त्यो चाहिँ 6 महिनाभित्र बनिसक्नुपर्ने भन्ने व्यवस्था हो। त्यो व्यवस्थालाई चाहिँ निर्वाचनसँग जोड्न हुन्न। यो अपव्याख्या नगरौँ।
होइन, हाम्रा देशका कानुनविदहरूले नबुझिकन व्याख्या गरेका छन्, गलत किसिमले व्याख्या गरेका छन्।
निर्वाचन र नेपालका कानुनविदहरू अहिले कुन इज्जतका छन्? उनीहरूलाई त अहिले तिनीहरूको भर्चुअल आन्दोलनमा हेर्नुहोस् न कस्ता छन् भन्ने कुरा, कुन कानुनका कुरा गरेका छन् उनीहरू त छैनन्, गरेका छैनन्।
नेपालको संविधान र कानुनको व्याख्या त को त? कानुनविदहरू होइन।
आम रूपमा म सबै कानुनविदहरूलाई, वकिल साहबहरूलाई भन्दिनँ, तर गिने चुनेका स्वघोषित चाहिँ विद्वान मित्रहरूको आज हेर्नुभयो भने आज न्यायालयमा भ्रष्टाचार छ भनेर कालो ब्यानर टाँगेर न्यायालयको हुर्मत लिँदै उहाँहरू भर्चुअल जुलुस गरिरहनु भएको छ, भर्चुअल आन्दोलनका नाममा नाराबाजी गरिरहनु भएको छ, न्यायालयलाई बन्धक बनाउनु भएको छ, जनताले न्याय प्राप्त गर्न पाउने अधिकारलाई कुण्ठित गर्नुभएको छ। उहाँहरूलाई अदालत चाहिएको छैन, उहाँहरूलाई खुमलटार, उहाँहरूलाई टेकु सानेपा र उहाँहरूलाई चाहिँ आलोकनगर कोटेश्वर परमधाम बनेका छन्, न्यायालय होइन। त्यसो भए हुनाले उहाँ महाशयहरूका कुरा नगर्नुहोस्। उहाँहरूले कानुनको,
तर सूर्यजी, तपाईँले हाम्रो देशको ऐन कानुन र संविधानलाई गलत रूपमा व्याख्या नगर्नुहोस् है, मेरो आग्रह छ।
मैले सुन्नुहोस्, म
एमाले आफ्नो इन्ट्रेस्टमा संविधानलाई व्याख्या गर्न मिल्दैन, पाउँदैन।
कानुनको ज्ञाता होइन, म तपाईँलाई सुरुमै भन्छु, तर कानुनको स्पिरिट र संविधानको स्पिरिट र त्यसको शब्द बुझेर त्यसको व्याख्या गर्न सक्ने मान्छे हुँ म, त्यस हिसाबले भन्दैछु। र आवधिक निर्वाचन
होइन, पाँच दलीय गठबन्धन नबुझिकन भन्यो होला त। ऐन कानुनमा हामीले परिमार्जन गर्नुपर्छ।
पाँच दलीय सुन्नुहोस्, पाँच दलीय गठबन्धनमा सुन्नुहोस् न,
चुनावमा जानुभन्दा अगाडि, मिति घोषणा गर्नुभन्दा अगाडि हिजो लामो छलफल भयो बिहानदेखि बेलुकासम्म बालुवाटारमा शीर्ष नेताहरूको बिचमा।
पाँच दलीय सुन्नुहोस् न, पाँच दलीय गठबन्धनमा माधव नेपालजीले भने होइन अर्को वर्ष चैतमा संसदीय चुनाव गरे हुन्छ, त्यसपछि स्थानीय चुनाव गरे हुन्छ। उहाँले हारुन्जेलसम्म चुनाव गर्न हुन्न। काङ्ग्रेसले उहाँलाई कान्छी औँला दिएर बुढी औँला दिएर चाहिँ बैतरणी पार लगायो भने सुनिश्चित नगरेसम्म, गठबन्धनमा सामेल नगरेसम्म चुनाव गर्न हुन्न। पार्टी फुटाएर आन्दोलनलाई घात गरेर काङ्ग्रेसको पिछलग्गु भएर जे जे कर्म कुकर्म गरिरहनु भएको छ नि, त्यो पाप पखाल्ने समय चाहिँ उहाँले खोजिरहनु भएको छ। तर आवधिक निर्वाचनले त्यो समय दिनु।
माधव नेपालले चेतावनी दिइसक्नुभयो केपी शर्मा ओलीलाई, उहाँ पाँच दलीय गठबन्धन फुटाउन चाहनुहुन्छ, त्यो उहाँको दिवा सपना हो।
तिनका चेतावनीको के कुरा? माधव नेपाल चाहिँ गठबन्धन फुटाउने चिन्ता नगर्नुहोस् न। म त के भन्छु भने दुईटा धार हुन्। विक्रम सम्वत 2002 सालदेखि नेपालको राजनीतिमा दुईटा धार हुन्, एउटा काङ्ग्रेस हो, एउटा कम्युनिस्ट पार्टी हो। 5 साल चैतमा नेपाली कङ्ग्रेस बन्यो, 6 साल वैशाखमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यस यताका समानान्तर रूपमा बराबरी हैसियतमा दुईटा धार अगाडि बढेका छन्। माधव नेपाललाई नेपाली राजनीतिमा माधव नेपालका रूपमा चिनाएको नेपालको कम्युनिस्ट आन्दोलनले हो। तर आज माधव नेपाल कहाँ हुनुहुन्छ भन्दा स्वर्ग जाने भन्दै नर्कको बाटो हिँडिरहनु भएको छ।
तर माधव नेपाल आज नेपाली राजनीति निर्णायक व्यक्ति हुनुहुन्छ।
निर्णायक त काङ्ग्रेसको सुन्नुहोस् न, यो सुन्नुहोस् न, यो एउटा तपाईँले के बुझ्नुहोस् भने माधव नेपाल अहिले कम्युनिस्ट पार्टीको नेता भनेर उहाँले भन्ने अधिकार राख्नुहुन्न।
उहाँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, केपी शर्मा ओलीलाई बालकोट पुर्याइदिनु भयो। सूर्य थापाजी, इतिहास साक्षी छ,
उहाँ काङ्ग्रेसको पिछलग्गु
उहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष हो।
पिछलग्गु पिछलग्गु नेपाली कङ्ग्रेसको पिछलग्गु बन्नुभएको छ।
कसरी पछि लागु हुन्छ?
म चाहिँ उहाँलाई यो गठबन्धनको नाममा भ्रम नदिनुहोस्, नेपाली कङ्ग्रेसमा पार्टी एकता गर्नुहोस्, काङ्ग्रेसमा प्रवेश गर्नुहोस्, शेरबहादुर देउवा पछिको, रामचन्द्र पौडेल पछिको, गच्छेदारभन्दा अघिको वरीयता क्रमको नेता बन्नुहोस् भन्ने सुझाव दिन्छु। काङ्ग्रेसको सेवामा लाग्ने, कम्युनिस्ट पार्टीका नाममा भ्रम दिने यस्तो वाहियात यो चाहिँ काम गर्न भएन।
तर तपाईँलाई थाहा छ माधव नेपालले के भन्नुभएको छ?
उहाँका कुरातिर नलाग्नु न।
केपी शर्मा ओली भन्दा मेरो पार्टी र मेरो हैसियत नेपाली राजनीतिमा चाहिँ अगाडि हुन्छ।
अहिले केही केही नियुक्ति, अहिले केही नियुक्ति, अहिले केही केही सुन्नुहोस् न,
एमाले भन्दा म एकीकृत समाजवादीलाई नम्बर 1 बनाउन नसके पनि 2 नम्बर 3 नम्बर बनाउन सक्छु, उहाँले त घोषणा गरिसक्नुभयो।
2 नम्बर 3 नम्बर त्यता नजानुहोस्, उहाँका नम्बरिङ अहिले नगर्नुहोस्। चुनाव भयो भने जेठ 5 पछि नै उहाँको नम्बरिङ हेरौँला हैसियत। बत्ती झ्याप्प निभे जस्तो निभ्ने हो कि त्यो पार्टी। माधव नेपालले भन्दा त्यो धेरै तामझामका साथ फुटाएका हुन् नि त वामदेव गौतमले 2054 सालमा के हालत भएको थियो, 0 सिट शानदार। माधव नेपालले काङ्ग्रेसमा प्रवेश गर्नुभयो, काङ्ग्रेससँग एकता गर्नुभयो भने छुट्टै कुरो, रुख चिन्ह लिएर चुनाव लड्नुभयो भने छुट्टै कुरो, अरू कुनै कलम सलम यस्ता अहिले कलमको के काम कम्प्युटरको जमानामा, त्यसो भएको हुनाले
माधव नेपालले भनिसक्नुभयो कलमले धेरै ठाउँमा चाहिँ बाजी मारिसक्यो, 7वटै प्रदेशमा सरकार बनाइसक्यो, 2वटा प्रदेशमा सरकारको नेतृत्व गरिसक्यो, राष्ट्रिय सभामा 6 सिट जितिसक्यो।
केही काम छैन, त्यो बेकारको कुरा। अहिले सुन्नुहोस् सुन्नुहोस्, पार्टी विभाजन गरेर
त्यो कुरा तपाईँ बिर्सनुहुन्छ? कलमले हेर्नुहोस् त बाजी मारेको।
तुच्छ भागबण्डामा उहाँले केही केही पाउनु भएको छ। यो अन्तिम कडी हो, यो अन्तिम फेनोमेना हो, माधव नेपालले प्राप्त गर्ने यो अन्तिम कुरा हो।
चुनाव जितेको जितै हुनुहुन्छ माधव नेपाल,
अब चुनावमा जानुहोस् न, अब चुनावमा जानुहोस्, तपाईँ हेर्नुहोस् गगन थापाजी के भनिरहनु भएको छ, यी माधव नेपालहरूको जिम्मा लिन हुन्न भनिरहनु भएको छ। शेखर कोइरालाजी के भनिरहनु भएको छ, काङ्ग्रेसले यो गठबन्धनका नाममा फटिचरहरू बोक्न हुन्न भनेर भनिरहनु भएको छ। अरू पार्टीभित्र हेर्नुहोस्, इभन
तर काङ्ग्रेसमा निर्णायक त शेरबहादुर देउवा हो नि त। शेरबहादुर देउवाले त माधव नेपाल र प्रचण्डलाई सँगै लिएर जान्छु भन्नुभएको छ।
होला, तर राजनीतिक धारका हिसाबले हेर्नुभयो भने काङ्ग्रेस, सबै काङ्ग्रेसजनले आफ्नो पार्टीको हित हेर्छन्। काङ्ग्रेस पार्टी माधव नेपाल र प्रचण्डलाई पिछलग्गु चाहिँ बनाउँछ, उसको योग्यता होला, तर उसको चाहिँ जिम्मा लिन्न के, त्यो जिम्मा लिन्न र उनीहरूलाई काँधमा बोक्दैन।
आगामी निर्वाचन जिताउने जिम्मा लिने रे कङ्ग्रेस शेरबहादुर देउवाले।
शेरबहादुर देउवाले त्यसो गर्नुभयो भने आफ्नै जिम्मा कसैले लिइदिन्नन्। माधव नेपाल र प्रचण्डको जिम्मा जसले लिन्छ नि त्यसको जिम्मा कसैले पनि नेपाली जनताका बिचमा ल्याउन सक्दैनन्। यो स्थिति हो। माधव नेपाल र शेरबहादुर देउवा अहिले के अरे पुष्पकमल दाहाल प्रचण्ड अहिले गठबन्धन चुनावसम्म लाने, गठबन्धन जेठसम्म लाने आदि इत्यादि भनिरहेका छन्।
गठबन्धनको विकल्प छैन, हामी मिलेर जान्छौँ भनेर सबैले भनिरहेछन् त।
अनि त्यो नगर्नुहोस् के, कि एमाले हो कि उहाँहरूको गठबन्धन नामका 5वटा समूहहरूको ऊ हो, त्यसलाई छुट्टै नबनाउनुहोस्। मोहन विक्रम पनि त्यही काङ्ग्रेसमा प्रवेश गरे हुन्छ, पुष्पकमल दाहाल पनि काङ्ग्रेसमै एकजुट भए हुन्छ। अब शेरबहादुर देउवालाई मूल धुरी मान्ने हो, नेता मान्ने हो भने कम्युनिस्ट पार्टीका नाममा यी कसैले पनि भ्रम दिनु आवश्यक छैन। पार्टी एकता गरे हुन्छ, प्रवेश गरे हुन्छ, त्यहीँबाट टिकट ल्याए हुन्छ, रुख चिन्हमा लडे हुन्छ, काङ्ग्रेसलाई पनि सजिलो हुन्छ, त्यसो गरे हुन्छ नि त। किन गठबन्धनका नाममा भन्नु?
तर धेरै नेताहरूको प्रतिक्रिया छ, तपाईँलाई थाहा छ। एकीकृत समाजवादी पार्टीका नेताहरूले मसँग भनेका छन्, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भनेका छन्, हामी केपी शर्मा ओलीलाई विरोध खतिवडाले त यहीँ भन्नुभयो 1-2 सिट जिताउने गरी गठबन्धन गर्छौँ।
विरोध खतिवडा कुरा नगर्नु न। 24 लाख खोप हराउँदा अत्तो पत्तो छैन, निदाएर चाहिँ बस्नु भएको छ। उहाँले जनताका अगाडि कुन मुखले कुन नाकले कुरा गर्दै हुनुहुन्छ?
उहाँले चुनौती दिनुभएको छ मेरै कार्यक्रममा, केपी शर्माले मकवानपुरमा आएर चुनाव लडे हुन्छ, म हराइदिन्छु,
होइन, त्यो त्यता कुरा छोड्नुहोस् न। विरोध
यही जनता जान्न चाहन्छन् कार्यक्रम घोषणा गरिदिनुहोस्।
खतिवडाले यहाँ भन्नुभयो होला कि चुनावमा उहाँ उठ्ने हिम्मत राख्नुहोस् न। म अहिले तपाईँको कार्यक्रमबाट भन्छु, 24 लाख खोप सार्वजनिक गर, नत्र राजीनामा गर। यो चाहिँ खोपहरू कहाँ दियो अनि खोप हरायो को हुन्छ जवाफदेही?
स्वास्थ्य मन्त्री राजीनामा गर्ने उहाँले त केपी शर्मा ओलीको पाला खोप हराएको भन्नुभएको छ।
रङ्गशालामा आगलागी हुँदा केशरबहादुर विष्टले राजीनामा गर्ने। विरोध खतिवडाको कार्यकालमा 24 लाख खोप कहाँ गयो? म सोध्दैछु तपाईँलाई, अहिले होइन, स्वास्थ्य सचिवले सार्वजनिक गरेको तथ्यमा विरोध खतिवडा स्वास्थ्य मन्त्री भइसकेपछिको यो कुरा हो। र न शेरबहादुर देउवा देशका नाममा बोल्दा त्यसबारे बोल्छन्, न स्वास्थ्य मन्त्री बोल्छ, न कोही बोल्छन्, कोही जवाफदेही छन्। कहाँ स्मग्लिङ गरियो, कहाँ फट्याइ गरियो, कहाँ बेचियो, कहाँ जनताका नाम निम्ति तयार पारिएको, ल्याइएको, जो गरिएको, दुनियाँले अनुदान दिएको खोप चाहिँ को यो खालको चाहिँ हिनामिना गरियो, त्यसबारेमा बोल्नु पर्दैन।
त्यसो 24 लाख खोप बेचेको हो त स्वास्थ्य मन्त्रीले, तपाईँसँग प्रमाण छ?
अनि त्यो सार्वजनिक तथ्य हो।
ठ्याक्क भन्नु जनतालाई।
स्वास्थ्य सचिवले नै 24 लाख खोपको हिसाब भएन भनेपछि त्यो के हो त? त्यसबारेमा बोल्नु पर्दैन। हिजो माइतीघर मण्डलामा मडारिने मान्छेहरू आज कहाँ छन्? 24 लाख खोपका बारेमा किन बोल्दैनन्? आज कालापानी
यति काण्डको बारेमा, ओम्नीको बारेमा धेरैले बोले,
अनि त्यो त गरे हुन्थ्यो नि। आज सरकारमा आएको 6 महिना भयो, म त भन्छु यतिमा, ओम्नीमा, केमा केमा, वाइट बडीमा देउबाजीले नै, देउबाजीको सालोजीले नै गरेको यी सबै चिजमा ललिता निवासको प्रकरणमा सबैलाई कारवाही गरेर जेल पुर्याए भयो के?
वाइट बडी खरिद प्रकरणमा, बालुवाटार जग्गा प्रकरणमा, ललिता निवास जग्गा प्रकरणमा कोही बोल्छन्? आल निबन्ध जग्गा प्रकरणमा कोही बोल्छन्? त्यहाँ कति कमिसनको खेल भयो, कति भ्रष्टाचार भयो, देशमा कति बर्मलुट भयो।
त्यो हैसियतमा उहाँहरू हुनुहुन्छ नि त, त्यो गरे हो नि त, उहाँहरूले गरे हुन्छ। यतिका कुरा स्टन्टबाजीको, ओम्नीको कुरा स्टन्टबाजीको विषय बनाउनु भयो, खोइ त आज छानबिन गरेको, कारवाही गरेको।
स्वास्थ्य मन्त्रीले भन्नुभएको छ स्वास्थ्य मन्त्रालयमा सबैभन्दा बढी भ्रष्टाचार केपी शर्मा ओलीको पाला भएको छ।
तिनका कुरा नगर्नु।
विरोध खतिवड़ाले मसँग यही कार्यक्रममा,
स्वास्थ्य मन्त्रीले यहाँ आएर के बोल्नुभयो म भन्दिनँ।
तपाईँलाई थाहा छैन?
आज जनताले खोप लाउन भएको, तयार पारिएको, जम्मा गरिएको खोप पनि लाउन नपाएर जनता, विद्यार्थीहरू अहिले चाहिँ पीडामा छन्। त्यति बन्दोबस्त गर्न नसक्ने मान्छेका आरोपको के कुरा गर्नुहुन्छ? विरोध खतिवडाको आरोपको पनि कुरा गर्ने। 24 लाख खोपको हिसाब देऊ न।
तपाईँलाई त रामकुमारी झाँक्रीले पनि चेतावनी दिनुभएको छ, आगामी निर्वाचनमा एमालेलाई पत्ता साफ गराइदिन्छौँ भनेर।
हिसाब के अरे तिनले आफ्नो ओडामा गएर एउटा कमिटी बनाएर हिँडिन् अरे, पत्ता साफ त चाहिँ थाहा हुन्छ। अहिले रुँदै हिँड्नुपर्ने, एमाले सम्झिँदै रुँदै हिँड्नुपर्ने हालतमा को पुगिराखेको छ? जनताले एकदम मसिनोसँग हेरिरहेछन् के। त्यसो भएर यी व्यक्ति व्यक्तितिर नजाउँ ऋषिजी। मूल कुरो के हो भने 24 लाख खोपको हिसाब चाहियो। कालापानी, लिपुलेक, लिम्पिया धुरामा सडक स्तरोन्नति भइराखेको छ। यो कम्फर्टेबल सरकार किन बोल्दैन? परराष्ट्र मन्त्रालय किन चुप छ? प्रधानमन्त्री किन चुप छन्? चाहिँ माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड किन चुप छन्? कालापानी, लिपुलेक, लिम्पिया धुराका बारेमा यिनीहरू किन मौन छन्? म सोध्न चाहन्छु। जयसिंह धामी महाकालीमा चाहिँ बगेको, ज्यान गुमाएको, बेपत्ता भएको आज 7 महिना भयो।
सूर्यजी, तपाईँलाई थाहा छैन प्रचण्ड र माधव कुमार नेपालको तागत कति रहेछ भन्ने कुरा?
खोइ खोइ अरे बाबा, तागत
तपाईँहरूलाई सडकमा पुर्याइदिनु भएको छ एमाले जस्तो पार्टीलाई, दुई तिहाई मतको सरकारलाई।
अस्थायी रूपमा यो सङ्ख्याले पार्लियामेन्ट्री पोलिटिक्समा सङ्ख्याले धेरै कुरो निर्धारण गर्छ। हिजो हाम्रो वाम गठबन्धन एकता यी चिजमा चाहिँ प्रचण्ड जस्तो एउटा चलाख मान्छेको चलखेलले अलिकति काम गर्यो, तर प्रचण्डको चलखेल त्यो अन्तिम हो के। अब उनको अन्तिम हो, उनलाई कसैले पत्याउनेवाला छैनन्, उनी कुनै विश्वास गर्न लायक पात्र छैनन्।
अन्तिम हो, फेरि पनि चुनाव जितेर प्रधानमन्त्री बन्छु निर्वाचनपछि भन्नुभएको छ उहाँले।
हेरौँ न, चितवनबाट जितेर आउँछन्, बर्दियातिर जाँदैछन् भन्ने सुनिराखेको छु मैले। बर्दिया 2तिर प्रचण्डले त्यतातिर गतिविधि बढाइराखेका छन् भन्ने सुन्दैछु। चितवनका जनताले प्रचण्ड कहिले आउँछन् भनेर पर्खिराखेका छन्। रोल्पाबाट भागे, किर्तिपुरबाट भागे, सिराहाबाट भागे, चितवनमा चाहिँ भारी बिसाएका थिए। अब त्यहाँबाट पनि झिटीगुन्टा बोकेर अब बसाइ सर्ने हालतमा प्रचण्ड पुगेका छन्। प्रधानमन्त्रीका कुरा गर्नुहुन्छ यार तपाईँ।
प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्न निर्वाचनपछि?
अब सकियो कि त्यो च्याप्टर क्लोज।
माधव कुमार नेपाल
माधव नेपाल प्रधानमन्त्री एउटा मन्त्री भए हुन्छ, शेरबहादुर देउवासँग मिलीभगत गरेर अहिले पार्टी फुटाएर लगाएको गुण तिर्नका निम्ति एउटा मन्त्री भए हुन्छ माधव नेपाल। उनको पार्टीको हैसियतले प्रधानमन्त्री सपनामा देख्न सक्छन्, विपनामा त्यो सम्भव छैन।
होइन, पाँच दलीय गठबन्धनको साझा सरकार बन्यो भने, त्यतिखेर संयुक्त सरकार बन्यो भने
कुन 5 दलीय गठबन्धन? चुनावमा जाँदा 5 दलीय गठबन्धनको हविगत देखिहाल्नुहुन्छ नि तपाईँले। चुनावमा जाँदा रहँदै रहन्न 5 दलीय गठबन्धन। 5 दलीय गठबन्धन तङ्ग भङ्ग हुनेवाला छ। कङ्ग्रेसका मान्छेले मोहन विक्रमका श्रीमती जिताउन, माधव नेपाललाई जिताउन, प्रचण्डलाई जिताउन, यस्तै यस्तै केही मान्छेहरू जिताउन काङ्ग्रेस पार्टी बनाएका हुन्, रुख चिन्ह त्यसका लागि ल्याएका हुन्। मैले त हेरेँ तल फिल्डमा, यो गठबन्धनप्रति काङ्ग्रेसभित्रै पनि तीव्र आक्रोश छ। त्यो काङ्ग्रेसको हितमा छैन, शेरबहादुर देउवाको क्षणिक सत्ता स्वार्थको माध्यम बनेको छ यो। बाँकी चाहिँ यो केपी ओली विरोधी, एमाले विरोधी र 2074 सालको जनमत विरोधी, जनादेश विरोधी, यो केही स्वार्थी फटिचरहरूको गठबन्धन हो।
यो गठबन्धनले चमत्कार गरिदिने देशमा, आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तु हेर्नु त।
के चमत्कार देख्नु भएन? आर्थिक रूपमा देश कहाँ पुग्यो, विकासको पुँजीगत खर्चको हालत के छ, सबैले भनेका छन्। अब भिरको डिलमा देश पुगेको छ, कोल्याप्स हुने स्थितिमा अर्थतन्त्र पुगेको छ, अनि तरक्की गर्यो, यही गरेको।
होइन, नेपाली जनता सबैलाई खोप लगाउँछु भनेर प्रधानमन्त्री भन्नुभएको छ चैत महिनाभित्र।
अनि उहाँले तिनवटा कुरा भन्नुभयो, खोप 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 भन्नुभयो, तर खोप लाउने काम गर्नु भएन।
खोप खोप खोप।
24 लाख खोपको हिसाब देऊ, म सरकारलाई भन्छु। 24 लाख खोप हरायो, यो मेरो स्टेटमेन्ट होइन, स्वास्थ्य सचिवको हो, त्यसको हिसाब देऊ, म चाहिँ सरकारलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, स्वास्थ्य मन्त्रीलाई भन्छु, 5 दलका गठबन्धनका नेताहरूलाई भन्छु, के का लागि मन्त्री प्रधानमन्त्री भएको जवाब देऊ।
सुने, त्यसो भए तपाईँहरू चुनावमा एक्लै जानुहुन्छ स्थानीय तहको निर्वाचनमा?
हामी परिस्थिति सुन्नुहोस्, हामी परिस्थिति हेरेर जान्छौँ।
एमालेसँग त तागत छ, हैसियत छ।
म भने नि, एमाले एकतिर जान्छ, एमालेलाई सहयोग गर्नेहरूलाई साथमा लिएर जाला, तर हामी 74 सालमा जस्तो मोहन विक्रमका श्रीमती जिताउन, अथवा अरू कसैलाई जिताउन गठबन्धनका नाममा यस्ता स्वार्थी गठबन्धनतिर लाग्दैन।
राजेन्द्र लिङ्गदेनलाई जिताउन तपाईँले गठबन्धन गर्नु राप्रपासँग भन्नुहोस्।
राजेन्द्र लिङ्गदेनसँग हाम्रो लङ टर्म पार्टनरसिपका कुरा कुनै भयो भने हिजो पनि भएको, उहाँले हामीलाई धोका दिनुभएको छैन। यो राष्ट्रिय जनमोर्चाले जस्तो, दुर्गा पौडेलले जस्तो राजेन्द्र लिङ्गदेनले धोका दिनुभएको छैन। त्यसो भए हुनाले त्यो प्रक्रिया अगाडि जान सक्छ।
त्यसो भए राजावादी शक्तिसँग तपाईँहरूको सहकार्य हुन्छ निर्वाचनमा।
राजावादी र जनवादीको कुरा होइन। यहाँ अहिले पार्लियामेन्टमा दुईटा ध्रुव छन्। एउटा केपी ओलीको नेतृत्वको ध्रुव छ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, एमाले लिड गरेको ध्रुव छ, त्यो ध्रुवमा आउनेहरूलाई स्वागत छ। अर्को चाहिँ शेरबहादुर देउवाको नेतृत्वको ध्रुव छ, त्यसमा चाहिँ विभिन्न स्वार्थी तत्त्वहरू मडारिएर त्यहाँ पूर्वाग्रहले, आग्रहले, रिसले, द्वेषले, छटपटीले त्यहाँ पुगेका छन्। ती साथीहरू चाहिँ अहिले काङ्ग्रेसको नेतृत्वमा, पुँजीवादी शक्तिको नेतृत्वमा अगाडि बढेर समाजवादको आधार तयार गर्दैछौँ भन्ने भ्रम दिइराखेका छन्। मैले यही भएर काशी जाने कुतीको बाटो, स्वर्ग जाने नर्कको टिकट काटेर भनेर भनेको छु र उहाँहरूलाई म भन्छु कम्युनिस्ट पार्टीका नाममा भ्रम नदिनुहोस्, यो दोकान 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 बन्द गर्नुहोस्।
यो गठबन्धन लोकतन्त्रको लागि हो, विधिको शासनको लागि हो, कानुन राज्यको लागि हो। केपी शर्मा ओलीले हाम्रो देशको छ नि ऐन कानुन र संविधानलाई ध्वस्त पार्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, दुईपटक संसद विघटन गरेर।
अनि देखियो त संसद
पाँच दलीय गठबन्धनले के भनेका छन् तपाईँलाई थाहा छ?
विघटन त जरुरी, सुन्नुहोस्, संसद विघटन त जरुरी थियो।
देशमा राजनीतिक स्थायित्व र विकासको लागि हो।
पुष्पकमल दाहाल प्रचण्डले अस्ति अर्ली इलेक्सन वैशाखमा गर्नुपर्छ भनेर बोलेका होइनन् भने नि।
माधव नेपालले नि भन्नु अर्ली इलेक्सनको बारेमा मसँग
अनि खोइ त अर्ली इलेक्सन वैशाखमा गर्नु थियो भनेर उहाँहरूले होसमा गर्नुभयो कि कुरा बेहोसीमा गर्नुभयो? हामीले भनेको के हो भने अहिलेको संरचना, कम्पोजिसन र बनोटको प्रतिनिधि सभाले ठिक ढङ्गले काम गर्न सक्दैन, यो चल्न सक्दैन। त्यस कारणले अर्ली इलेक्सनमा जानुपर्छ, मध्यावधिमा जानुपर्छ, नयाँ जनादेशमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ भनेर पुस 5 गते र अनि चाहिँ पछि हामीले के अरे जेठ 7 गते चाहिँ दुई पटक हाम्रो प्रधानमन्त्रीज्यूले विघटन गर्नुभयो। त्यो कुरो त तथ्यले साबित गरेको छ। आज पुष्पकमल दाहाल त्यही भनिरहेछन्, माधव नेपाल त्यही भनिरहेछन्। अहिले त क्षणिक रूपमा बाटो थुन्ने कोसिस गरे न हो, कहाँ बाटो रोकिन्छ? सही कुरा त हत्केलाले छेकेर सूर्य छेकिन्छ र सही कुरा चाहिँ एकदम आँखा चिम्म गरेर मैले देख्दिनँ भनेर हुन्छ र पुष्पकमल दाहाल, माधव नेपालले? त्यसो भएको हुनाले निर्वाचन अपरिहार्य छ, ताजा जनादेशमा जानु अपरिहार्य छ। संसद चलाएर देखाउनु भयो त उहाँहरूले, हामीले दिएको।
होइन, संसद तपाईँले चल्न नदिएको होइन भने तपाईँले अवरोध गरेको होइन।
सुन्नुहोस् न, उहाँहरूले संसद, सुन्नुहोस्, उहाँहरूले
सूर्यजी गलत कुरा नगर्नुहोस् है। आजसम्म तपाईँले संसदलाई ध्वस्त पार्नु भएको छ, संसदीय व्यवस्था समाप्त पार्ने चलखेलमा एमाले छ।
सुन्नुहोस्, तपाईँ फेरि उनीहरूको कुरा गर्नुभयो, तपाईँ अग्नि सापकोटाको कुरा गर्नुभयो, तपाईँ पुष्पकमल दाहालको कुरा गर्नुभयो।
अग्नि सापकोटाले भन्नुभएको छ एमाले संसदीय व्यवस्थालाई सिद्ध्याउँदैछ, खाँदैछ।
अग्नि सापकोटा संसद चलाउने हैसियत नभएको मान्छेले छोडेर बाटो खाली गरे हुन्छ नि त। उनले सभामुखका हैसियतमा संसद चलाउन सकेनन्। उनको पक्षपात, उनको एमाले विरोधी द्वेषपूर्ण कानुन विपरीत रवैयाका कारणले संसद चलेका छैनन्। उनले बाटो छोडुन्, 1 मिनटमा संसद चल्छ।
होइन, सभामुखले किन राजीनामा दिनु? तपाईँहरू हटाउनुहोस्, महाभियोग लगाउन सक्नुहुन्छ, त्यो तागत छ एमालेसँग।
अनि उसले सभामुखले यो महाअभियोगको कुरा होइन, सबै विरोध महाअभियोगमा गएर टुङ्गिन्छन् भन्ने होइन। अग्नि सापकोटाले संविधान कानुन विपरीत, संसदीय अभ्यास विपरीत उनको पार्टीका गुरिल्ला पार्टीका मान्छेहरू निष्कासन गर्नु पर्यो अनि आधा दिन पनि नपर्खिकन उनले चाहिँ सूचना टाँसे। टोपबहादुर रायमाझी, चाहिँ लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी सहितका। अनि हाम्रो पार्टी फुटाउनका निम्ति उनले नेपाली कङ्ग्रेसको, म यसमा त्यति भन्दिनँ, माओवादीको गुरिल्लाका रूपमा सभामुख पदको दुरुपयोग गरे। त्यसो भएको हुनाले उनको संविधान कानुन विपरीत यो रवैयाको उनले
सभामुखले ऐन कानुन र नियमावली अनुसार काम गर्नुभएको छ संसदीय व्यवस्थामा।
कहाँको ऐन कानुन नियमावली, उनी चाहिँ के पहिला आफ्नो पार्टीले सिफारिस गर्न साथ सदर गर्ने, पछि चाहिँ अर्को पार्टीले सिफारिस गर्न साथ सदर नगर्ने, पर्खिने, अध्ययन गर्ने भन्ने तिनलाई कानुनले कुनै छुट दिएको छ? ती त कानुन पढ्ने पढाउने मान्छे हुन् र भनेको। उनी कुन पृष्ठभूमिबाट आए हेर्नुहोस्। त्यसो भएको हुनाले संसदलाई यो ढङ्गले बन्धक बनाउने, पूर्वाग्रहको चाहिँ पाठशाला त्यो प्रयोगशाला बनाउने काम
होइन, बन्धक त तपाईँहरूले बनाउनु भयो संसद, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ सूर्यजी।
होइन। त्यो सुन्नुहोस्, सरकारले त्यसको जिम्मा नलिए, सभामुखले जिम्मा नलिए, त्यो अझै पनि चाहिँ त्यो संसद चल्दैन, चल्न दिइन्न।
संसद चल्दैन अनि भत्ता चाहिँ खाने, संसद चल्न नदिने। एमाले पार्टीका नेताहरूले भने हुन्छ त हामी भत्ता खाँदैनौँ भनेर, तलब नलिए हुन्छ नि त।
भत्ताको विषय होइन, भत्ताको यो विषय होइन। संसदको विषय भनेको ग्यालेरीमा कति बैठक हुन्छन् भन्ने मात्रै होइन। संसदीय समितिका कामहरू भएका छन्, जनताका कामहरू भएका छन्, सबै भएका छन्, जनताका काम भएका छन्।
कहाँ भएको छ जनता काम? आज महँगी बढिरहेछ, जनता त ध्वस्त छ।
त्यो मन्त्री महँगी भइरहेछ भने त तपाईँ सोध्नु न, अर्थमन्त्रीलाई बोलाएर सोध्नुहोस्, अर्थमन्त्रीलाई बोलाएर सोध्नुहोस्, प्रधानमन्त्रीलाई बोलाएर सोध्नुहोस् किन महँगी भएको छ, यो किन रोक्नुहुन्न, तपाईँहरू किन सरकारमा हुनुहुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्न?
जनजीवन अस्तव्यस्त छ, काण्डै काण्ड छ, तपाईँले संसदमा बोल्नु पर्यो
प्रतिपक्षले महँगी बढाएको यस्तो चाहिँ नचाहिने कुरो त गर्नुहुन्न नि।
होइन, तपाईँले संसदमा बोल्नु पर्दैन भने जनताको विषयवस्तुमा छलफल गर्नु पर्दैन, जनताको प्रतिनिधि छलफल होइन संसद भनेको।
संसदमा बोल्ने वातावरण बनाउने काम के हो? कसको? संसदमा बोल्ने वातावरण बनाउने काम, संसदमा डिबेटका विषयहरूलाई सम्बोधन गर्ने र समाधान गर्ने काम प्रधानमन्त्रीको, सरकारको र सभामुखको होइन। उहाँहरू कहाँ निदाउनु भएको छ, कहाँ सुतिरहनु भएको छ? म प्रश्न गर्न चाहन्छु तपाईँको कार्यक्रममा। त्यसो भएको हुनाले संसदमा कुनै डिबेटका विषय छन्, कुनै विषयमा छलफल भइराखेका छन् भने त्यसको समाधान दिने काम प्रधानमन्त्री, सरकार र सभामुखको। उनीहरू किन दिन्नन् त?
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि सूर्यजी, अब तपाईँहरूले चुनाव नभएसम्म संसद चल्न नदिने, ठ्याक्कै भन्नुहोस्।
यो चुनाव भएन होइन। अहिले ती हामीले उठाएका विषयहरू आज सम्बोधन भयो भने भोलिबाट संसद चल्छ।
होइन, ऐन कानुन संशोधन गर्नु पर्यो भने के गर्ने?
केही गर्नु पर्दैन, के कालाई केही गर्नु पर्दैन।
चुनावको लागि, स्थानीय तहको निर्वाचनको लागि, जेठमा निर्वाचन गराउनको लागि।
यो बहानाबाजी हो, यो सब बहानाबाजी हो, यो केही गर्नु पर्दैन। कुनै ऐन कानुन, यही ऐन थियो, यही संविधान थियो। 73 सालमा 74 सालमा स्थानीय चुनावको पनि प्रदेशको पनि सङ्घीय निर्वाचन पनि भएको छ। केही ऐन कानुन संशोधन गर्नु पर्दैन।
तर सहमति त चाहिन्छ नि, दलीय सहमति चाहिँदैन निर्वाचन जान।
निर्वाचन आयोगले केही सहमति चाहिन्न, केही सहमति चाहिन्न। सरकारले घोषणा गरे हुन्छ, प्रमुख प्रतिपक्षका हैसियतमा हाम्रो पार्टीले चुनावमा भाग लिने चाहिँ प्रक्रिया अगाडि बढ्छ, देश चुनावमा होमिन्छ। सरकारले घोषणा गरे भयो नि त। संविधान बमोजिम आवधिक निर्वाचनको मर्म अनुरूप उसले चाहिँ संविधानको कार्यान्वयनको सिलसिलामा चुनाव घोषणा गर्ने हुन्छ। किन गर्दैन त? किन खुट्टा कमाइरहेछ?
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा सूर्यजी, राष्ट्रपतिको भूमिका किन विवादमा पर्यो?
किन विवादमा पारियो? म तपाईँलाई सोध्दैछु, राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री जानुभयो, कुराकानी भयो। राष्ट्रपतिले प्रधानमन्त्रीसँग कुरा गर्दा स्वाभाविक रूपमा टकिङ नोटसहित नै कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीले पछि त्यो टकिङ नोट मलाई पनि दिनु सजिलो हुन्छ भनेर ल्याउनु भयो र गठबन्धनको बैठकमा बिस्कुन छर्नुभयो, राष्ट्रपतिले यो दिनुभएको छ भनेर। के भनेर उहाँले विवादित बनाउन खोज्नुभयो म जान्दिनँ। राष्ट्रपतिको त्यो टकिङ नोटमा बाहिर सार्वजनिक भएको कागजमा आवधिक निर्वाचन गर्नुपर्छ, सार्न मिल्दैन, संविधान विपरीत कुनै कदम चाल्न हुन्न भनेर प्रधानमन्त्री र राष्ट्रपति बिचको कुरा हो त्यो। त्यो प्रधानमन्त्रीले आग्रह गरेर राष्ट्रपतिबाट लिनुभएको, राष्ट्रपतिले दिनुभएको होइन। यहाँ यो चाहिँ अनावश्यक भ्रमको बेलुन उडाउन आवश्यक छैन। प्रधानमन्त्रीले आग्रह गरेर राष्ट्रपतिबाट त्यो चिज ल्याउनु भएको, उहाँले राष्ट्रपतिका बिचको छलफलको त्यो विषयलाई किन बाहिर विवादित बनाउन खोज्नुभयो त्यो उहाँले जान्नुहोस्। तर राष्ट्रपतिले यदि
राष्ट्रपतिले हस्तक्षेप गर्न मिल्छ, प्रधानमन्त्रीलाई निर्देशन दिनु मिल्छ,
आवधिक निर्वाचन नगर्ने हो भने दिन मिल्छ, राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाउन पनि मिल्छ।
हटाउन सक्नुहुन्छ, राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्छ,
आवधिक निर्वाचन नगर्ने, संविधानको धज्जी उडाउने, संविधान विपरीत क्रियाकलाप गर्ने र सरकारमा टाँसिरहन खोज्ने हो भने आवधिक निर्वाचनको सुनिश्चितताका निम्ति प्रधानमन्त्री हटाउन पनि मिल्छ, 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 मिल्छ के मिल्छ, मिल्छ।
राष्ट्रपतिले प्रधानमन्त्री हटाउन सक्नुहुन्छ। नेपालको संविधानले दिएको छ त्यो अधिकार। सूर्य थापाजी, संविधानको कुन धाराले दिएको छ बताउनुहोस्?
यो जनताले साथ दिएपछि मिल्छ, जनताले साथ दिएपछि मिल्छ।
राष्ट्रपतिले प्रधानमन्त्री हटाउन सक्ने आधार, त्यसमा राष्ट्रपति कु गर्दै हुनुहुन्छ हाम्रो देशमा, सिस्टममाथि राष्ट्रपतिले धावा बोल्दै हुनुहुन्छ सूर्यजी।
म भन्छु यो होइन, होइन, कु गर्ने कुरा होइन। म कु गर्ने कुरा भनिरहेको छैन। म के भनिरहेको छु भने आवधिक निर्वाचनको मर्म अनुरूप, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुरूप निर्वाचन नगराउने, अनि के खानाका निम्ति सरकारमा बस्ने हो त? अनि निर्वाचनै नगराई असंवैधानिक तरिकाले प्रधानमन्त्री बसिरहन मिल्छ? संविधानको पालक
त्यसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाउन सक्नुहुन्छ,
उहाँले स्पष्ट चाहिँ त्यो टकिङ नोटमा आवधिक निर्वाचनको मर्म अनुरूप चाहिँ निर्वाचन गराउनुहोस् भनेर सचेत गराउनु भएको छ। राष्ट्रपतिले के गर्नुहुन्छ म जवाफदेही मान्छे होइन, तर म मेरो व्यक्तिगत राय भन्नुहुन्छ भने निर्वाचन गराउन नसक्ने, संविधान पालना नगर्ने, संविधानको धज्जी उडाउने, आवधिक निर्वाचनको प्रक्रियामा अगाडि बढ्न नसक्ने, लोकतन्त्र विरोधी क्रियाकलाप गर्ने र तथाकथित गठबन्धनका नाममा देश लुट्ने यही क्रम चलिरहने हो भने मेरो यो व्यक्तिगत राय हो, राष्ट्रपतिले शेरबहादुर देउवालाई दोस्रो पटक असक्षम घोषणा गरेर हटाउनुपर्छ,
तर तपाईँले भन्नुभयो नि त हटाउन सक्छ। त्यसो भए राजा ज्ञानेन्द्रले गरे जस्तो, तत्कालीन राजाले गरे जस्तो असक्षम प्रधानमन्त्री भने राष्ट्रपतिले हटाउनुपर्छ, तपाईँको माग।
हटाउनुपर्छ, हटाउनुपर्छ। चुनाव गराउन नसक्ने हो भने होइन, म चाहिँ मेरो व्यक्तिगत विचार हो यो, चुनाव गराउन नसक्ने व्यक्तिको के काम छ? शेरबहादुर देउवाको काम के छ? किन प्रधानमन्त्री हुनु पर्यो? आवधिक निर्वाचन गराउन नसक्ने, स्थानीय चुनाव गराउन नसक्ने, निर्धारित समयमा पार्लियामेन्टको निर्वाचन गराउन नसक्ने, अनि केही केही काले काले मिलेर खाउँ भाले भन्ने हो र देश लुट्नका लागि चाहिँ उहाँ प्रधानमन्त्री हुनुपर्ने? कहीँ नियन्त्रण सन्तुलन छैन, कहीँ डर छैन। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने संविधान विपरीत ढङ्गले, संविधान विरोधी ढङ्गले प्रधानमन्त्री चल्दै जाँदाखेरि नियन्त्रण र सन्तुलनका धेरै चिज छन् र अरू केही भएनन् भने जनता उठेर मुन्ट्याउँछन्।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, आजको दिनमा छ नि तपाईँहरू निर्वाचनमा सिके राउतसँग सम्झौता गर्दै हुनुहुन्छ, महेन्द्र ठाकुरसँग सम्झौता गर्दै हुनुहुन्छ, नेतृत्व विप्लवसँग सहकार्य गर्दै हुनुहुन्छ।
यो अरू धेरै कुरा नगर्नुहोस्, अहिले धेरै कुरा नगर्नुहोस्। अहिले चुनावको मिति घोषणा हुन दिनुहोस्, त्यसपछि ध्रुवीकरणका प्रक्रियाहरू अगाडि बढ्नेछन्। को काङ्ग्रेसको कित्तामा उभिनेछन्, को कम्युनिस्टको कित्तामा उभिनेछन्, को देशभक्त कित्तामा उभिनेछन्, को देशका बारेमा देशको हितमा एक शब्द बोल्न नसक्ने कित्तामा उभिनेछन्। यो चिज चाहिँ फैसला हुँदै जान्छ।
सूर्यजी, देशको जनताले समर्थन गरेका छन् शेरबहादुर देउवालाई, जताततै शेरबहादुर देउवाको तारिफ गरेका छन्, प्रशंसा गरेका छन्।
कुन जनताले, कुन जनताले, कुन जनताले, कुन जनताले?
तपाईँ भन्नुहुन्छ मुन्ट्याउनुपर्छ। नेपाली जनताले 3 करोड जनताले शेरबहादुर देउवालाई स्वागत गरेका छन्, समर्थन गरेका छन्।
तपाईँ 3 करोड नेपाली जनता छैनन् ऋषिजी। भर्खरको जनगणना अनुसार 2 करोड 92 लाख हाराहारी जनसङ्ख्या छ। तपाईँले यो हिसाब राखेर भन्नुहोस्, यो 3 करोडको यो चाहिँ यो नबनाउनुहोस्।
नेपाली जनताको समर्थन छ प्रधानमन्त्रीलाई।
शेरबहादुर देउवाको समर्थन एउटा पोल गराउनु भयो, सामान्य पोल गराउनु भयो भने पनि कति समर्थन छ भन्ने देखिन्छ। म त्यति भन्न नचाहूँ। उहाँ 23 सिटमा खुम्चिएको नेपाली कङ्ग्रेसको चाहिँ संसदीय दलको नेता हुनुहुन्थ्यो होइन, बनायो भने होइन, निर्वाचनमा जाँदा जनताले उहाँलाई पत्यायो भने उहाँले बहुमतको सरकार बनायो हुन्छ।
अब बहुमतको सरकार बनाउनै हुन्छ उहाँले चुनावपछि। उहाँले भन्नुभएको छ म बहुमतको सरकार बनाउँछु नेपाली कङ्ग्रेसको नेतृत्वमा।
तर अहिलेको मतीले प्रचण्ड र माधव नेपालले दायाँ र बायाँ खुट्टा समाएर उनीहरूलाई घिसार्दै घिसार्दै जाँदा शेरबहादुर देउवा बहुमतको सरकार होइन कि भएको धेरै चिज गुमाएर निर्वस्त्र बन्नुहुनेछ, कलङ्कको टीका लाउनुहुनेछ, कलङ्कको साझेदार बन्नुहुनेछ। पहिला 59 सालमा उहाँले एकचोटि कलङ्कको टीका लाउनु भएको छ निर्वाचन नगराएर, लोकतन्त्र दरबारमा पुर्याएर। अहिले फेरि उहाँको मती घुमाई फिराई त्यस्तै भइराखेको छ।
होइन, शेरबहादुर देउवा जस्तो लोकतान्त्रिक नेतालाई तपाईँले यसरी गम्भीर आरोप लगाउनु मिल्छ?
होइन, यो गम्भीर आरोप होइन कि यो आरोप होइन। 59 सालमा के भयो, 61 सालमा के भयो?
जसले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, जनताको अधिकारको लागि लडेको व्यक्ति, गणतन्त्रको लागि लडेको व्यक्ति
हिजो लड्नुभयो, हिजो लड्नुभयो, हिजो लड्नुभयो, आज के गर्दै हुनुहुन्छ त? उहाँ त प्रचण्ड पथको पथिक न हो अहिले,
होइन। प्रचण्डसँग तपाईँहरूले छ नि शेरबहादुर देउवा मिल्दाखेरि किन आलोचना गर्नुपर्ने?
होइन? प्रचण्ड पथमा कि शेरबहादुरले म प्रचण्ड पथको यात्री हुँ भनेर घोषणा गरे भयो?
तपाईँहरूले पनि प्रचण्ड पथमा केपी शर्मा ओलीलाई लिएर गएको होइन विगतमा?
होइन, होइन, केपी शर्मा ओलीले त केपी शर्मा ओलीको नेतृत्वमा प्रचण्डलाई साथमा लिएको।
तपाईँहरूले त्यही प्रचण्डलाई साथ लिएर गएको होइन, गठबन्धन गरेको होइन, पार्टी एकीकरण गरेको होइन।
हामी त उहाँले कम्युनिस्ट पार्टीका नाममा, सुन्नु न ऋषिजी, हामी चाहिँ बाहिरको छवि हेर्नुहुन्छ भने हामी कम्युनिस्ट, मार्क्सवादी, लेनिनवादी, अझ उहाँहरू माओवादी पनि, दुईटा कम्युनिस्ट पार्टी बीच एकता हुनु सैद्धान्तिक, प्राकृतिक, व्यवहारिक हुन्छ भनेर एकता गरे हो।
अनि शेरबहादुर देउवा लिएर जाँदाखेरि चाहिँ तपाईँलाई के को आपत्ति?
तर उहाँ देखावटी कम्युनिस्ट, मुखौटा मात्र कम्युनिस्ट, व्यवहार चाहिँ त्यो नभएको हुनाले उहाँको व्यवहार शेरबहादुरसँग मिल्यो, उहाँ शेरबहादुरसँग मिल्यो। पुष्पकमल दाहाल अहिले प्रचण्ड र माधव नेपाल अहिले कम्युनिस्ट पार्टीका नाममा मुखौटा भएको, तर त्यस नाममा जनतालाई भ्रम दिँदै कम्युनिस्ट पार्टीलाई सर्वनाश पार्ने, तेजोवध गर्ने, बदनाम गर्ने र काङ्ग्रेसको हितमा परिचालित हुने व्यक्तिका रूपमा अहिले बदनाम हुनुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने शेरबहादुरलाई उहाँहरूले आफ्नो एजेन्डामा, त्यो पनि काले काले मिलेर खाउँ भाले भन्ने एजेन्डामा दुरुपयोग गरिरहनु भएको छ। उहाँहरूलाई निर्वाचन गराउनु छैन, वैदेशिक सन्धि सम्झौताहरू पारित गर्नु छैन, संसद चलाउनु छैन, उहाँहरूलाई देश बनाउनु छैन, विकास बजेट अगाडि बढाउनु छैन, पुँजीगत खर्च अहिले चाहिँ विकासको काम ठप्प भएर अहिले शून्य प्राय जस्तो स्थिति छ। कोभिड कालमा लकडाउन हुँदाखेरि भन्दा पनि कम स्थिति छ अहिले, तपाईँले तथ्य हेर्नु भएको छ नि। त्यसो भएर म के भन्न चाहन्छु भने यो सरकार जति दिन बढी टिक्छ त्यति देशको बेहाल हुन्छ। हामीलाई त फाइदा छ, हाम्रो सरकार विस्थापित गरेर राम राज्य बनाउँछु भन्थे, प्रचण्ड देउवा माधव राज्य कस्तो हुन्छ भन्ने जनताले राम्रोसँग देखेका छन्। तुलना गर्नुहोस् भन्छु म न्यायप्रेमी जनसमुदायलाई, केपी शर्मा ओलीको नेतृत्वको सरकार र शेरबहादुर देउवाको नेतृत्वको सरकार तुलना गर्नुहोस्। 7 जना मन्त्रीले चलाएका प्रदेशहरू, 7 जना मन्त्रीले चलाएका प्रदेशहरू अहिले 17-18 जना मन्त्रीहरू उहाँहरूले मडारिने स्थिति बनाउनु भएको छ।
धेरै जनताले न्याय पाएका छन्, अहिले जनता खुसी छन्।
हेर्नु भएको छ नि त देश कसरी चलिरहेछ। न्याय तपाईँहरू पनि त अहिले चाहिँ एकदम राम राज्यको अनुभूति गरिरहनु भयो होला नि। म चाहिँ जनताले के अनुभूति गरेका छन् भन्ने कुरा जनतातिर फर्केर हेर्नुहोस् भन्ने चाहन्छु।
Thank you so much Surya Thapaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।